नमस्कार। अघिल्लो भिडियोमा मैले यो एकाइबाट कस्तो खालको र कति अङ्कको कस्ता प्रश्न आउँछन् भनेर भनेको थिएँ भने आज म हाम्रो पहिलो पाठ सामाजिकीकरण लिएर आएको छु। सिधै पाठमा प्रवेश गर्नुभन्दा पहिला म तपाईहरुलाई यो पाठमा के के पढ्ने र कसरी पढ्ने पढाउने भन्ने बारेमा बताउन गइरहेको छु। सिधै पाठको कुरा नगरेर किन यता आएको अल्झेको भन्नुहोला। यो कुरा बुझ्नुहोस् कि कुनै पनि कामको थालनी गर्दा मैले के गर्न गइरहेको छु भन्ने कुराको स्पष्ट धारणा हुनुपर्छ। त्यस्तै यहाँ पनि हामीले पाठ पढ्नुभन्दा पहिला त्यो पाठमा के के पढ्ने र कसरी पढ्ने भन्ने कुरा जान्नु जरुरी हुन्छ। तपाईहरुले आफ्नो अध्ययनलाई सही ट्र्याकमा लैजानको लागि यी कुराहरू जान्नु एकदम जरुरी छ र यसैले भनिन्छ स्मार्ट स्टडी। अनि तपाईहरुको स्टडीलाई स्मार्ट बनाउनको लागि पन्थीरक एकाडेमी यहाँ 24 घण्टा हाजिर छ। तपाईलाई गाह्रो साह्रो लागेका कुराहरू कृपया कमेन्टमा लेख्नुहोला। तपाईलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट लेख्नुहोला, त्यसले मलाई थप हौसला प्रदान गर्नेछ। सामाजिकीकरणमा हामीहरूलाई हाम्रो पाठ्यक्रमले के पढ्न भनेको छ भने सामाजिकीकरणको परिचय र तत्त्व, महत्त्व, सामाजिकीकरणका माध्यमहरू वा निकायहरू र सामाजिकीकरणका व्यावहारिक अभ्यासहरू। त्यसपछि मुख्य सिकाइ क्रियाकलाप अन्तर्गत उदाहरणसहित प्रश्नोत्तर र छलफल विधिबाट सामाजिकीकरणको परिचय दिने, भिडियो, स्लाइड, चित्र, फोटो आदिको प्रयोग गरी सामाजिकीकरणका महत्त्वका सम्बन्धमा छलफल गराउने, सामाजिकीकरणका तत्त्वहरू सम्बन्धमा स्वमूल्याङ्कन गर्न गराउने अनि सामाजिकीकरण गराउने निकायहरू सम्बन्धमा पुनरावलोकन गराउँदै समूह छलफल गराई प्रस्तुति गर्न लगाउने अनि मूल्याङ्कन प्रक्रियामा तलका जस्तै प्रश्नहरू तथा क्रियाकलापका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गर्ने। अनि मूल्याङ्कन प्रक्रिया के कस्तो छ भने यो सामान्य किताबको एक्सर्साइजहरू पनि हुन् हैन। अब यी सामान्य छन्। सामाजिकीकरणको परिचय दिनुहोस्, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस्, तपाईले सामाजिकीकरणका तत्त्वहरूमध्ये कुन चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण लाग्छ, किन, अनि सामाजिकीकरणका निकायहरू के के हुन्, अनि विद्यार्थीको व्यवहार निरन्तर अवलोकन गरी मूल्याङ्कन गर्ने भनेर यसरी चाहिँ तपाईँको सामाजिकीकरण पाठ पढिसकेपछि यसरी मूल्याङ्कन गर्ने भनेर भनेको छ। अब किताबको च्याप्टर सामाजिकीकरणमा लागौँ है त। के हो सामाजिकीकरण भने? किताबको सुरुमै राउटेको उदाहरण दिएर सामाजिकीकरणलाई बुझाउने प्रयास गरेको छ। उनीहरूले आफूले बनाएका सामानहरू अरू समुदायलाई दिएर सामान आदानप्रदान गरेर र पछि भोजमा पनि सहभागी भएर सामाजिकीकरण भए भन्ने देखाएको छ। तपाईहरुले यो उदाहरण बुकबाट नै पढ्नुहोला। सामाजिकीकरण भनेको समाजमा रहेका मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्न, बुझाउन, सिक्ने, सिकाउने प्रक्रिया हो क्या। हाम्रो किताबमा छैन, तर तपाईहरुले सामाजिकीकरणसँग सम्बन्धित प्रश्न आउँदा कुनै महान व्यक्तिको भनाइलाई उल्लेख गर्नुभयो भने तपाईको उत्तर खतरनाक बन्छ र उक्त उत्तर कापी जाँच्नेको कल्पनाभन्दा बाहिरको हुन्छ, जसले कापी जाँच्नेलाई प्रभावित पारिदिन्छ अनि राम्रो नम्बर आउँछ। किम्बल यङले सामाजिकीकरणलाई के भनेका छन् भने the process of inducting the individual into the social and cultural world of making him a particular member in society and its various groups and inducing him to accept the norms and values of the society. Socialization is a matter of learning and not a biological inheritance. भनेको छ कि अर्थात् कुनै पनि व्यक्तिलाई कुनै पनि समाजको एक सदस्य बनाउनको लागि समाजमा रहेका सामाजिक तथा सांस्कृतिक पक्षहरूसँग चिनाउने हो, जसले उसलाई त्यो समाजका मूल्य र मान्यताहरूलाई स्वीकार गर्न सक्ने बनाउँछ। सामाजिकीकरण एउटा सिक्ने प्रक्रिया हो, यो कुनै जैविक विरासत होइन, अर्थात् हामीले अघिल्ला पुस्ताहरूबाट सिकेको होइन। व्यक्तिले अनुकरण, सल्लाह, सुझाव र भाषाका माध्यमबाट समूहको मूल्य मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा सामाजिक व्यवहार सिक्ने प्रक्रिया हो। सामान्य अर्थमा समाजमा घुलमिल हुनु नै सामाजिकीकरण हो। जन्मिसकेपछि समाजका विभिन्न आयामहरूसँग परिचित भई समाजका मूल्य मान्यता ग्रहण गर्ने, मेलमिलाप, सहकार्य अनि सहयोगको आदान प्रदान गर्ने तथा आपसी सम्मानका व्यवहारहरू सिक्ने प्रक्रियालाई नै सामाजिकीकरण भनिन्छ।
मानिस जन्मेदेखि नमरुन्जेलसम्म समाजका विभिन्न गतिविधि र कार्यमा संलग्न हुन्छ। यस क्रममा उसले समाजमा अपनाएका नीति नियम पालना गर्ने र सो अनुसार व्यवहार गर्ने कार्य सामाजिकीकरण हो क्या। त्यस्तै समाज अनुकूल अनुशासनमा रही सामाजिक उद्देश्य प्राप्तिमा सक्रिय हुने कार्यलाई पनि सामाजिकीकरण भनिन्छ। सामाजिकीकरणले व्यक्तिलाई विभिन्न सामाजिक ज्ञान, सिप, स्वभाव सिकाएर समायोजन बनाउँछ। सामाजिकीकरणले नै व्यक्तिलाई सामाजिक वातावरणमा घुलमिल गराउँछ। क्रमशः ऊ समाजको असल र कुशल नागरिक बन्न सक्छ। सामाजिकीकरणका विशेषताको बारेमा कुरा गरौँ। अब सामाजिकीकरणले व्यक्तिलाई असल र व्यावहारिक बनाउने जीवनभर चल्ने प्रक्रिया हो। नम्बर 2 मा प्रक्रिया र स्थान अनुसार सामाजिकीकरण फरक फरक तरिकाले हुन्छ। अनि नम्बर 3 मा सामाजिकीकरण सांस्कृतिक हस्तान्तरण तथा सांस्कृतिक आत्मसात गर्ने प्रक्रिया हो। त्यसै गरी नम्बर 4 मा चौथो विशेषता सामाजिकीकरण सामाजिक सदस्य बनाउने र आत्मविश्वास बढाउने प्रक्रिया हो। अब सामाजिकीकरणका तत्त्वहरूको बारेमा कुरा गरौँ। नम्बर 1 मा प्रेम र स्नेह छ। यो मैले किताबहरूबाटै एउटा रेफरेन्स लिएको छु। यो माया नै मायाको संसार हो भनिन्छ नि, हैन? प्रेम र स्नेहले एक अर्काबीच आत्मीयता बढाउँछ, अट्याचमेन्ट बढाउने क्या। यसले एक अर्काप्रति विश्वास र अपनत्व प्रदान गर्दछ। त्यसकै नम्बर 2 मा छ भाषा। सपोज हामी जापान गयौँ रे, त्यहाँ जापानिज बाहेक अरू चल्दैन। अब त्यो ठाउँमा हामी घुलमिल हुन त जापानिज भाषा नै चाहियो, जान्नु पर्यो नि त। भाषाले एक आपसमा घुलमिल हुन, विचार भावना बुझ्न, आफ्ना अनुभव र सोचाइ आदान प्रदान गर्न सहयोग गर्दछ। यसै गरी नम्बर 3 मा छ सम्मान। घुलमिल हुने क्रममा हामीले एक अर्कालाई इज्जत गर्न सक्नुपर्छ। Give respect and take respect भनिन्छ नि। सम्मान अरूको आस्था, विचार र कार्यप्रति गरिने इज्जत हो। सकारात्मक सोच, विचार र कर्मको सम्मानले यस्ता कामको निरन्तरता बढाउँछ। नम्बर 4 मा छ अन्तर्क्रिया। हामीले एकले अर्कोलाई बुझ्न सक्नुपर्छ। एकले अर्कालाई बुझ्ने भनेकै अन्तर्क्रियाको माध्यमबाट नै हो, जसलाई हामी अङ्ग्रेजीमा इन्टरेक्सन भनिन्छ। यसले अरूका विचार र भावना बुझ्ने, अनुभव आदान प्रदान गर्ने, विचारको सम्मान गर्ने वातावरण सिर्जना हुन्छ, जसले सामाजिकीकरणमा योगदान पुर्याउँछ। त्यसै गरी नम्बर 5 मा छ सहयोग। आपसी सहयोग र सहकार्यले मानिसलाई नजिक ल्याउँछ। सेवा, निस्वार्थपना, मेलमिलाप जस्ता सामाजिक गुण विकास गर्ने हुँदा सामाजिकीकरणको एक महत्त्वपूर्ण तत्त्वका रूपमा सहयोगलाई लिन सकिन्छ। अर्को हामीले पढ्नै पर्ने भनेको सामाजिकीकरणका महत्त्व हो। किताबमा पनि यसलाई सजिलोसँग भनेको छ, म महत्त्वलाई त्यही अनुसार भन्न गइरहेको छु। सामाजिकीकरणले व्यक्तिको व्यक्तित्व विकास गर्न सहयोग पुर्याउँछ, पर्सनालिटी डेभलपमेन्ट क्या, हैन। समाजका क्रियाकलापमा सहभागी भई सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउँछ। यसबाट व्यक्तिले सामाजिक सिपको विकास गर्दै जीवनयापनका लागि आवश्यक व्यावहारिक ज्ञान प्राप्त गर्दछ। सामाजिकीकरणले हरेक व्यक्तिलाई अनुशासित, असल र गुणी हुने आधार प्रदान गर्दछ। नम्बर 5 मा यसले सहयोग, सहकार्य, सहानुभूति, समानुभूति जस्ता मानवीय व्यवहार अवलम्बन गरी मानव मूल्यका अभ्यास गर्न प्रेरित गर्दछ। नम्बर 6 मा समाजमा प्रचलित मूल्य मान्यता, रीतिरिवाज र परम्पराको सम्वर्धन गर्दै भावी पुस्तामा हस्तान्तरण गर्ने जिम्मेवार बनाउँछ। अब चाहिँ सामाजिकीकरणका माध्यमहरूको बारेमा कुरा गरौँ। व्यक्तिलाई सामाजिक हुन सहयोग पुर्याउने व्यवहार, चालचलन र कार्यलाई सामाजिकीकरणका माध्यम भनिन्छ। सामाजिकीकरणका माध्यमलाई दुई प्रकारमा बाँडेर हेरौँ है त। नम्बर 1 मा प्राथमिक माध्यम भनेर छ। प्राथमिक माध्यम अन्तर्गत व्यक्तिलाई अनौपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने साधन वा माध्यम नै सामाजिकीकरणका प्राथमिक माध्यम हुन्। ती माध्यम यस प्रकार छन्: परिवार र मित्र साथी समूह, छिमेकी नातेदार समूह, विवाह, हाट, पर्व, मेला आदि। नम्बर 2 मा छ द्वितीय माध्यम छ। व्यक्तिलाई औपचारिक रूपमा सामाजिकीकरण हुन सहयोग पुर्याउने माध्यम नै सामाजिकीकरणका द्वितीय माध्यम हो। औपचारिक भन्ने शब्द सम्झिनुहोस् यहाँनिर। अनि ती माध्यम यस प्रकार छन्: शैक्षिक संस्था वा विद्यालय, सामाजिक सङ्घ संस्था जस्तै आमा समूह, टोल सुधार समूह, क्लबहरू आदि, अनि राजनीतिक संस्था जस्तै विभिन्न पार्टीहरू, व्यावसायिक समूह जस्ता व्यापारिक व्यवसाय गर्ने समूहहरू, आर्थिक संस्था जस्तै बैंक, सहकारी, धार्मिक एवं सांस्कृतिक संस्थाहरू जस्तै मठ मन्दिर, गुम्बा, विहार, मस्जिद, माखिम आदि। यसरी मानिसहरू विभिन्न माध्यमबाट सामाजिक बन्दै जान्छन्। हाम्रा घर, परिवार, छरछिमेक, कामकाज, मेलापात, मेलमिलाप लगायत विभिन्न पेसा व्यवसायले मानिसलाई सामाजिक बनाउँछ। तर हाम्रो किताबमा चाहिँ सामाजिकीकरणका माध्यम वा निकाय भनेर चारवटा लेखेको छ। ती हुन् 1 नम्बर घर परिवार, 2 नम्बर विद्यालय, 3 नम्बर दौतरी समूह, 4 नम्बर सांस्कृतिक गतिविधि। महत्त्वपूर्ण प्रश्नहरूमा म यो एकाइको अन्त्यमा एउटा छुट्टै भिडियो लिएर आउनेछु। अबको भिडियो हाम्रो पहिचान भन्ने शीर्षकमा हुनेछ। तपाईलाई मनमा लागेका कुराहरू या थप जानकारीहरू थाहा छ भने कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हजुरहरूका प्रतिक्रियाले यो हाम्रो सिकाइको यात्रालाई अझ प्रभावकारी र मजबुत बनाउनेछ। धन्यवाद।